काठमाडौं दरबार स्क्वायरबाट 7 किलोमिटरको दूरीमा रहेको काठमाडौं महानगरपालिकाको पूर्वी भागमा अवस्थित नेपालको सबैभन्दा ठुलो तथा 15 रोपनीमा फैलिएको बौद्ध धर्मावलम्बीहरूको मुख्य धार्मिक स्थल नै बौद्धनाथ स्तूप हो। त्यसैले आज हामी यस मन्दिर परिसरमा आएको छौँ। आज तपाईलाई यस मन्दिरमा रहेका विभिन्न धार्मिक, ऐतिहासिक र यसको सांस्कृतिक महत्त्वको विषयमा चर्चा परिचर्चा गर्दै तपाईलाई यहाँको रमाइलो दृश्य देखाउनेछु। अब लागौँ भिडियोतर्फ।
हेलो गाइज, नमस्ते, welcome back to my channel. आज चाहिँ म तपाईँहरूलाई यो बौद्धको चाहिँ गुम्बा भनौँ, त्यहाँको चाहिँ हरेक कुरा तपाईँ देखाउन गइरहेको छु। मसँग मेरो सुसन भाइ छ। अब हामी भित्र पस्दैछौँ, अब हेरौँ। जाउँ ल। यो चाहिँ बौद्धमा हामी आइपुगेका छौँ। यहाँ यता चाहिँ यो चाहिँ ठ्याक्कै मन्दिर छ।
बौद्धनाथ स्तूपको निर्माण 5औं शताब्दीमा भएको र लिच्छवी राजा शिवदेवको पालामा बौद्धनाथ पत्ता लागेको इतिहास पनि पाइन्छ।
यो मन्दिर यो परको चाहिँ गुम्बा बौद्ध मन्दिर हो। अब हामी यसरी हिँड्दैछौँ। अब हेरौँ यहाँ निकै साँझको 7:30 भइसकेको छ होइन। यतिखेर चाहिँ यहाँ मानिसहरू कुरा लाउने क्रममा छन्, यतातिर हिँड्दैछन् मानिसहरू।
यस महाबौद्ध चैत्यमा तामाङ समुदायले प्रत्येक वर्ष चैत शुक्ल चतुर्थीका दिन बेलुकी दिवंगत आत्माको शान्तिको कामना गर्दै बौद्ध चैत्यमा बत्ती बाली लामा गुरुद्वारा मुङ्गा अर्थात् पूजापाठ गर्ने गरिन्छ।
निकै शान्त, यहाँ आउने बित्तिकै शान्त भएको फिल हुन्छ। यो चाहिँ गुम्बा होइन, यो चाहिँ बौद्ध स्तूपा।
यस बौद्ध स्तूपको गर्भगृह 100 फिट व्यास भएको पाइन्छ भने कुल उचाइ 141.8 मिटर रहेको तथ्याङ्कले देखाउँछ।
यतातिर वरिपरि चाहिँ मानिसहरू चाहिँ झोलाहरू होइन, अनि त्यसपछि गएर दियोहरू चाहिँ बेच्न राख्नु भएको छ। यता साथीहरू चाहिँ कोही कोही फोटो खिच्दै हुनुहुन्छ, मस्त छन्। यतातिर निकै रमाइलो छ यो माहौल। ल एकदम शान्त शीतल चिसो भइरहेको छ। यतातिर लामा दाईहरू माला बोकेर पुरा बेच्दै हुनुहुन्छ।
बेच्दैछ सबैजना होइन।
यतातिर आनन्दसँग सबै मनका पिर व्यथा रिस डाहा बिर्सेर चाहिँ यहाँ साथीहरू घुम्न आउनु भएको छ। कोही चाहिँ बेन्चमा बस्नु भएको छ। मानिसको जिन्दगी दौडधुपमै बितेको हुन्छ। त्यही पनि हेलो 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 हेलो। यता शान्त छ, वातावरण निकै शान्त छ। यहाँको आकाशमाथि शीतल जुन होइन, अनि जुनसँगै शीतल चिसो हावापानी।
यहाँबाट छिर्नु अब
गर्भदेखि मुनतिर 108वटा खोपामा बोधिसत्व, डाकिनी, इष्टदेव, सिद्धहरूको 108वटा प्रस्तर मूर्ति रहेका छन्।
हामी बौद्धको होइन, अब बुद्धको धार्मिक अनुसार चाहिँ कुरा लगाएपछि चाहिँ मनोइच्छा के भन्छ, मनोकाङ्क्षा पुरा हुन्छ भन्छन्।
ओ यता आउँदैछ।
हामी यहाँ चाहिँ कुरा लाउँदैछौँ।
हो पुरा हुन्छ भन्छ।
शान्त वातावरण छ, दियोहरू बलिरहेको छ। हामी चाहिँ एकचोटि लाउँ है। यतातिर हाम्रो लामा गुरु मन्त्र जप्दै हुनुहुन्छ। त्यतिर विदेशी नागरिकहरू पनि छन्। कता गयो भाइ?
ए यता यता।
ए ल, अब हामी यता राइट साइडबाट घुम्दैछौँ, घुमिरहेछौँ। यता विभिन्न किसिमका थाङ्काका पसलहरू होइन, रेस्टुरेन्टहरू पनि छन्। अब हामी यतातिर तपाईँलाई देखाउँछौँ।
स्तूपमा दुईवटा आँखा रहेको भागलाई हार्मिका भनिन्छ। चारै दिशातर्फ रहेको यस आँखाले चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गको सङ्केत गर्दछ।
ल हाम्रो दाइ चाहिँ अब भ्लग बनाउनु भन्दा पनि आफै अहिले कुरा लाउनु भइरहेको छ। अनि तपाईँहरू हेर्नुहोस्।
आँखाको बीच माथितिर रहेको टीकाले प्रज्ञा पारमिताको सङ्केत गर्दछ।
अनि माथि जानुले चाहिँ अहिले अब बन्द गरेको क्या अरे है।
हो, माथि बन्द छ।
माथि जाने अहिले छैन, माथि जानुलाई।
खतम भइहाल्छ।
यहाँको चाहिँ एकदम सुगन्धित धुप छ होइन।
एउटा बालिदिएर
यो अस्ति नै बालिसक्यो भाइ, कति बालिसक्यो?
अस्ति बाहिरबाट आएर धुप बाले हो नि हामीले।
आजको उद्देश्य चाहिँ मेरो यो बौद्ध स्तूपाको चाहिँ विभिन्न स्तूपाहरू देखाउने क्रममा छु। ल हामी चाहिँ एक फोनको लगाइसकेका छौँ। अब यो परबाट म खिच्छु।
यस बौद्धनाथ स्तूपमा वा यहाँ आएका मानिसहरू ओम माने पेमे हुँ भन्दै मन्त्र जप्दै महाचैत्यको परिक्रमा गर्ने गर्दछन्।
ल यहाँ चाहिँ सुसन भाइ अघि अघि हिँड्दैछन्, त्यतिर विदेशीहरू। ल यता सुसन भाइको चाहिँ व्यापार सुरु भइसकेको छ। यहाँ चाहिँ हामीले बुद्धका मूर्तिहरू, बुद्धका केही शिरहरू चाहिँ हामीले यसरी राखेको छौँ।
यो भएन है तपाईँलाई?
यसलाई सेल्समा चाहिँ एकदमै सस्तो रूपमा छ। यो दाइले छुनुभएको भर्खरै 350 रुपियाँ हो यसको प्राइस चाहिँ। यहाँ त्यही पनि हामीले चाहिँ भर्खर खोलेको भएर चाहिँ 300मा दिइरहेको छौँ। दाइले लाँदै हुनुहुन्छ। ल अब यो 300 रुपियाँमा यो ठुलो। तपाईँहरूलाई चाहियो भने सिधै सुसन भाइलाई कन्ट्याक्ट गर्दा हुन्छ नि भाइ। एकदमै यहाँ
अहिले अनलाइनमा राखेको छैन नि त नि, अहिले अनलाइन राख्यो भने त अनलाइनमा राखेर यो यहीँबाट लिएर गएर अनलाइनमा बेचिरह।
अनलाइन राखेको छ नि त। यो कति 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 छ भन्दा यो यसको भन्दा प्राइस कति कति छ? यो देखेको चाहिँ माथिको 200 रुपियाँ।
त्यसको 200 रुपियाँ।
यो चाहिँ सबै 200 नि र माथिको सबै 200 होइन?
त्यो साइजको सबै
ल माथिको सबै 200 रुपियाँ। तपाईँहरूले आफ्नो कोठामा चाहिँ शान्त रूपमा बुद्धको चाहिँ यसरी शिर राख्न सक्नुहुन्छ, मूर्ति भनौँ। अनि यो चाहिँ तलको पनि 200, यो चाहिँ 350 होइन, यो 350 हो। त्यसपछि तलको कति भाइ? तलको यो तलको यो सबै 200।
त्यो यो साइजको सबै एउटै हो, यो पनि एउटै हो, 200।
तलको सबै तलको सबै 50 रुपियाँको, सबै 50 रुपियाँको।
तलको 50 रुपियाँ मात्रै।
यहाँ चाहिँ शिवजी बुद्धको छन्। यहाँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई पनि। यो चाहिँ धुप होइन, यो धुप राख्ने यो यसरी टट्ट धुप बालेपछि सर झर्छ यो यसरी, एकदमै राम्रो लाग्यो मलाई। तपाईँहरू चाहिँ यो यदि तपाईँहरू कोठामा सजाउनुहुन्छ भने हाम्रो सुसन भाइलाई कन्ट्याक्ट गर्दा हुन्छ।
तपाईँ 2 मिनट मात्र बस्नुहुन्छ, म ल्याइदिइहाल्छु।
ल ल ल आज चाहिँ म बुद्ध यहाँ विशेष बौद्धमा छु।
तपाईँ एकैछिनमा सर दाइ पनि आइपुग्छ ल।
ल ल ओके ओके, केही छैन केही छैन। यो प्राइस 600 रुपियाँ।
600 रुपियाँ।
ल 600 रुपियाँ छ। भाइहरूले अझै 50 रुपियाँ डिस्काउन्ट गरेर मिलाउनुहुन्छ होइन। ल ल साथीहरू यता भ्लग हेर्दै हुनुहुन्छ भने यो तपाईँहरूलाई मूर्ति चाहिन्छ भने यो भगवान् बुद्धको शिर होइन, यदि घरमा सजाउनुहुन्छ भने यसरी सिधै हाम्रो यहाँ सरोज भाइ र सुसन भाइलाई पुरै कन्ट्याक्ट गर्नुहोस्, पुरै अनलाइन पुरै डेलिभरी हुन्छ होइन त।
9813 13427793।
98 98 ल 98 98 ए ल।
यसमा कल 9813427793, यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यदि तपाईँहरू लिन चाहनुहुन्छ भने बौद्धको ठ्याक्कै यो यता गुम्बा साइडमा चाहिँ यसरी ठ्याक्कै साँझको 8 बजेपछि जम्मा 1 घन्टा मात्रै खुल्छ, 9 बजेसम्म यसरी चाहिँ व्यापार गरिन्छ। यहाँ हेर्नु होला है तपाईँहरूले। मूर्तिमा चाहिँ भाइ बहिनीहरू यहाँ किन्दै हुनुहुन्छ। विशेष गरी भाइ बहिनीहरूले चाहिँ 50 रुपियाँ जाने चाहिँ निकै मन पराउनु भएको छ। यता भाइहरू बहिनीहरू। ल।